सामानहरू सबै लिएर आएछौँ। अञ्जनाले यहाँ चाहिँ लसुन खोस्टाएर बसिरहेछ। मिठो बनाउनुहुन्छ क्या हाम्रो बुढाले चिया।
आज त मेरो ठेक्कै भयो चिया बनाउनु।
बिहान पनि चिया बनाएर दिनुभएको थियो नि त।
बेटी पनि मैले दिएको।
मोमो एउटा चाहिँ बनिसक्यो। यहाँ बनाउने मान्छेहरूको हात आफ्नो आफ्नो स्टाइलमा छ है। मोमो चाहिँ टेस्टिङ टेस्टिङ ल सबैलाई खाऊ ल। ल साथीहरू, हामी चाहिँ अब यहाँ खाना रेडी। यहाँ मान्छेहरू आत्तिएर हइरहन्छ खानालाई। हेलो एभ्रिवान, यहाँहरूलाई स्वागत छ मेरो च्यानलमा। यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि ठिकै छु। अनि अहिले समय चाहिँ दिउँसोको समय छ, कति बजे? 3 बजिसकेछ। अनि आज फेरि यस्तो जाडो के साथीहरू, कुहिरो लागेर, बिहान कुहिरो लागेर घाम पनि आज कति 2 बजीतिर लाग्यो होइन बल्ल। घाम आज एकदम ढिलो लागेको थियो, पनि मधुरो लागेको छ, एकदम जाडो छ के। अनि फेरि आज फेरि हाम्रो बुढालाई चाहिँ मोमो खान मन लाग्यो अरे के। अनि थुप्रै पनि त भएको थियो, नखाएको थुप्रै महिना भएको थियो यहाँबाट गएदेखिबाट त।
10-11 वर्ष ए
11 वर्ष।
10-11 महिना भयो नखाएको, अनि खानु परेन।
त्यही भएर हामी बुढाबुढी भएर चाहिँ मोमोको लागि चाहिँ सामान लिन जान लाग्यौँ। अनि आज शनिबार, शनिबारको दिन बच्चाहरूको पनि छुट्टी हुन्छ, त्यही भएर आज मोमो खाऊँ भनेर चाहिँ प्लान गरेका छौँ। अनि हामीहरू सामान लिन जान लाग्यौँ आज बजार, अनि घरको लागि केही सब्जीहरू पनि लिएर आउँछौँ। अनि नानी चाहिँ आज उसको साथीको बर्थडे रहेछ क्या आज फेरि, त्यही भएर ऊ बर्थडे खान गएको छ। अब कति बेला आउँछ थाहा छैन। अञ्जना यहीँ छ। अब हामी गएर अनि आज चाहिँ के को मोमो, चिकन मोमो, आज चाहिँ चिकन मोमो खाँदैछौँ हामीहरू चाहिँ।
कुन्नि त चिकन खाने कि के खाने?
पोर्कको चाहिँ आएर उस गर्नुपर्छ कि पोर्कको फेरि त्यहाँ उसमा बनाइदिन्न कि किमा च्याउ छ कि होइन। त्यही भएर हामीहरू चिकन मोमो खाँदैछौँ र अब हामी सामान लिन जानु लागेको है त साथीहरू। अब आएपछि भेटौँ ल। साथीहरू, हामी चाहिँ भर्खर आइसक्यौँ कि बजारबाट। अनि यहाँ सामानहरू सबै लिएर आएछौँ। अञ्जनाले यहाँ चाहिँ लसुन खोस्टाएर बसिरहेछ। यहाँबाट
प्याज पनि छ।
प्याज पनि काटिसकिस्? ए नपुग्यो, अहिले गरौँ न नि।
पुग्दैन त।
यहाँ अञ्जनाले प्याज पनि काटेर रेडी गरिरहेछ, तर अलिक थोरै हुन्छ कि जहिले काटौँला फेरि। अनि यहाँ श्रीमानलाई चाहिँ चिया पकाउन आउनु भएछ के,
चिया होइन, घिउ निकाल्दैछु। ए के अरे, तर निकालेको।
घिउ अरे तर निकालेर नि यहाँ चिया बनाउन लाउनु भएको छ। मिठो बनाउनुहुन्छ क्या हाम्रो बुढाले चिया।
आज त मेरो ठेक्कै भयो चिया बनाउनु।
बिहान पनि चिया बनाएर दिनुभएको थियो नि त, त्यही भएर।
बेटी पनि मैले दिएको। अब अहिले साँझको पनि। आहा, कस्तो राम्रो निस्केको क्या।
के अरे श्रीमतीको सेवा गर्नु भनेको त भाग्यमानी हो, यहाँ पुरोपुरोमा लेखेर आउनुपर्छ। सुन्नुभयो?
भनौँ मैले
नभन।
हटाइ भन्छ।
ल अब चाहिँ पहिला काटकुट यताउति गरेर त्यसपछि रेडी गर्छौँ है साथीहरू।
क्या क्या दामी तर।
ल साथीहरू, हाम्रो यहाँ किमा चाहिँ रेडी भएको छ। यता देख्नु, यहाँ किमा रेडी छ, रेडी भयो। अब यस्तो मिठो बास्ना आएको छ क्या किमादेखि, अहिले खाउँ खाउँ भइसक्यो। अनि यहाँ पिठो पनि मुछेर रेडी गरिसकेको छ अञ्जनाले। अब चाहिँ हामी किमा भयो मेरो, अब मोमो बनाएर खाने। ए मोमो बनाउने र मोमो बनाउने अब। साथीहरू, हामीहरू चाहिँ अब रेडी यहाँ बनाउनको लागि म पनि छु। मेरो काम चाहिँ यहाँ बेल्ने, यो दुईजना बनाउने, पोको पार्ने। अनि अञ्जनाले चाहिँ उहाँ अचार बनाउन लागिसक्यो। मोमो खाँदाखेरि चाहिँ चटनी बनाउने
चटनी।
मास्टर मैले
जिम्मा चाहिँ अञ्जनाको, उसले चाहिँ बन्छ। अब चाहिँ हामी मोमो बनाउँछौँ है त साथीहरू।
त्यसै राम्रो गीत गाउनु। गाना बजाउनु हुन्थ्यो किन फेरि रेकर्ड गर्नुभयो?
एकैछिन अहिले पछि।
वाह वाह वाह, what a voice.
Voice.
माथिपट्टिकोमा हो त्यो निलो
सिङ्गर बन्न पर्छ क्या हो म? भनौँ मम्मी, सिङ्गर बन्न पर्छ क्या, यस्तो राम्रो गीत गाउँछ।
उस गरेर राखेको हो र पिसेर राखेको भुटेर।
भनौँ मम्मी, म सिङ्गर बन्न पर्छ, यस्तो दामी गीत गाउँछ।
साथीहरू, हाम्रो चाहिँ यो मोमो एउटा चाहिँ बनिसक्यो। यहाँ बनाउने मान्छेहरूको हात आफ्नो आफ्नो स्टाइलमा छ है। मोमो चाहिँ म यो
यस्तो राम्रो मोमो बनाएर आउने होइन हुन्छ।
पानी पनि तातिसकेछ।
हेर्नु, हजुरभन्दा राम्रो मोमो बनाइदिन्छु म।
चाहिँ हाम्रो फर्स्ट मोमोको ऊ चाहिँ यहाँ अब रेडी।
के हो, कुनै पातलो कुनै मोटो।
यहाँ अञ्जनाले चाहिँ अचारको लागि रेडी गरेर यहाँ के के हो के के हो पिचिछे, खुर्सानी सुर्सानी।
खुर्सानी।
यहाँ अब मिक्सचर चलाउनु लागेको छ अहिले। ल साथीहरू, यो चाहिँ पहिलो उसमा गएर पहिलोचोटि बनाएको मोमो पाकिसकेछ क्या। अब चाहिँ म यहाँ ग्यास रोलमा हाल्दैछु। यहाँ अचार हेर्नु न, यस्तो दामी बनाएको छ कि अञ्जनाले। अब यो म यहाँ हाल्छु। ल साथी, अब एक घाम पाकिसक्यो। अब पाकिसकेपछि टेस्टिङ नगर्ने त कुरै आउँदैन। टेस्टिङ हो कि होइन?
हो।
हो हो हो।
होइन होइन होइन।
ल एक कुन्टा मोमो टेस्टिङ चाख्नु पर्यो नि पहिलो त।
Example, example,
momo.
example, example.
ल साथीहरू, ल टेस्टिङ टेस्टिङ। ल सबैलाई खाऊ ल,
खाऊ है, म चाहिँ अलिकति चिसो भएर खान्छु।
मम्मी, म बनाउँदैछु त्यहाँ।
खा खा खा, तातो तातो खाऊ ल। म पनि खाइहाल्छु।
I am busy.
मोमो जाडोमा तातो तातो त मिठो हुन्छ नि।
गरिबमा नि तातै मिठो हुन्छ।
खा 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 खा।
जाडोले आहा भनेको हो कि मिठोले आहा भनेको हो?
मिठोले दामी।
चटनीमा पनि टक्क पिरो लाग्यो। अङ्कललाई चाहिँ अलिक
यत्रो महिनापछि मोमोको स्वाद पाउँदा त स्वर्गै पुगे हुन्छ कि हो।
आम्मामाम, फेरि खाम खाम भयो। अब पाकेर खाने।
मिठो भयो।
मिठो भयो। बाफ्रे बाफ्रे, दामी
कति पछि घरे बनाउनु भयो?
दामी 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 दामी। अब छैन धेरै, भ्याउन पनि लाग्यो।
वा, खतरै लागेको हौ।
ज्वरो आयो।
छ्या। मैले बेल्ने, बाउ छोरीले गर्ने गर्थेँ। अञ्जनाले अचार बनाएर यहाँ अञ्जनाले बेल्न लागेछ। भ्याउनु पऱ्यो।
मोमो त बनाएर भ्याउन लाग्यो।
मोमो पनि बनाएर भ्याउनु लाग्यो। अब एक उस मात्रै हुन्छ होला यही, के अरे, एक उस मात्रै हुन्छ होला अब यो डब्बा एक।
एक कान।
ल साथीहरू, हामी चाहिँ अब यहाँ खाना रेडी। यहाँ मान्छेहरू आत्तिएर हैरान छ खानालाई। अब चाहिँ हामी मोमो खान रेडी छ। ल बुढा खान त, हुन त अघि पनि चाखेको, त्यही पनि खा। कस्तो म खाम हो र। ल ल ल ल,
आ पानी आइसक्यो मुखमा।
मिठो। अञ्जना खा ल, मिठो मिठो।
दामी।
मिठो है।
सबै परिवार भएर यसरी बसेर खाँदाखेरि कस्तो रमाइलो हुन्छ। पहिला हामी तिनजना मात्रै थियौँ के अरे, अनि एकजना थपिनु भएको।
दोनों सास बहू वहां से अपने घर आ जाती है। देख रही थी बहू, वो आज की पड़ोसन कितना भाव खा रही थी। माँ जी अभी नहीं
एउटाले उहाँ कार्टुन हेर्दै खाँदै गरेछौँ।
लेकिन बहू तूने देखा नहीं उसने कैसे मिसेस शर्मा की साड़ी को काम वाली की सुषमा अपनी बालकनी में चाय पी रही थी।
बजारमा त खान लाउन्न।
अन्त अचार मिठो भएको थियो।
घर बनाउँदा घर बनाएर खाएको भएर बजारको मिठो लाग्दैन क्या मान्छे। ल साथीहरू, हामीले चाहिँ सबैले खाएर भ्याइसक्यौँ। अनि यहाँ खाएर भ्याएर अब आफ्नो आफ्नो मोबाइल कम्पनी अब सबै मोबाइल चलाएर बसिरहेछ।
वाट्सएप।
रान्जना पनि, नानी चाहिँ उता गएछ कोठातिर। अब चाहिँ हामी टन्न आज सबै के भएछन्, ढाडे बिरालु चाहिँ अगाएर बसेका छन्।
एकदमै मिठो मोमो आज।
सबै आज ढाडे बिरालु चाहिँ अगाएर बसेका छन्। हाम्रो बुढोलाई साह्रै खानु मन लाग्थ्यो अरे कि मोमो, किनकि गएदेखि उहाँ खाना पाउनु भएको थिएन नि त, अब उहाँ कहाँ पाइन्छ र, त्यही भएर
अब फेरि बनाएर खाने हो।
अझै बनाएर खाने अरे, खाम्ला फेरि बनाएर। ल त साथीहरू, अब मैले चाहिँ भिडियो इन्ड गर्दैछु। फेरि अर्को भिडियोमा भेटौँला। तबसम्मको लागि फेरि यस्तै रमाइलो भिडियोहरू ल्याउनेछौँ। के रमाइलो भन्ने हो र, नयाँ भिडियोहरू ल्याउनेछौँ। तबसम्मको लागि बुढो
Bye bye, good night.
Okay साथीहरू, ल ल, बाई बाई, गुड नाइट।